र एकैचोटि त्यहीँ रोस्टमबाटै भनेर सबैलाई पास गर्ने गरी म चाहिँ केही कुराहरू राख्ने अनुमति चाहन्छु। 18औँ गाउँसभाका सभासदज्यूहरू, गाउँसभा सञ्चालन सूचीअनुसार यो सभा औपचारिक ढङ्गले सुरु भएको थियो। तथापि पनि केही बाध्यात्मक परिस्थितिजन्य अवस्थाबाट यसलाई किन हामीले हतारोमा गाउँसभा गरिरहेका छौँ, हामीले उद्घोष गरेका थियौँ। यो आर्थिक वर्षको हिउँदे सभा नयाँ हाम्रो भवनको उद्घाटनपछि त्यहाँ गर्नेछौँ भनेर हाम्रो प्रतिबद्धता पनि थियो। धेरै जिज्ञासाको बिचमा हामी यो 18औँ गाउँसभा सम्पन्न गर्न लागिरहेका छौँ। त्यसले गर्दा कतिपय कुरा सभाध्यक्षको आसनबाट हुन्छ हुन्न भनिरहँदाखेरि कहिले कहिले अलिक बढी औपचारिक भइगयो कि जस्तो भएको हुनाले पनि अलि यसलाई अलिक फरक ढङ्गले अलिक प्रष्ट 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 कसरी पार्न सकिन्छ, हुन सकिन्छ भन्ने रूपमा चाहिँ म अलिकति यो रोस्टममै उभिएर केही कुराहरू राख्ने अनुमति चाहन्छु। पहिलो कुरा यो एक अर्कासँगै रिलेटेड कुराहरू छ कि उपाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको आर्थिक विनियोजन 2082 संशोधनका कुरा गरिरहँदाखेरि त्यो विधेयक संशोधन र केही बजेटहरूको शीर्षक र केही बजेटहरू पनि तलमाथि गरिएको छ। त्यो पनि अन्ततः हाम्रो प्रशासनिक भवनसँगै जोडिएर आएको छ र यही मितिमा हामीले गाउँसभा सम्पन्न गरिहाल्नुपर्ने अवस्था बन्यो। पहिलो कुरा 2082 सालको भाद्र 23 र 24 गते देशमा जुन खालको जेनजी आन्दोलन अथवा विद्रोह आन्दोलन या विरोध जे भयो, त्यसले देश अहिले अगाडि कसरी कसरी बढ्छ, बढिरहेछ भन्ने कुराहरू अहिले हाम्रो धेरै अनुमानहरू नमिल्न पनि सक्छन्। र 2082 भाद्र 23 र 24 गतेको आन्दोलन पछाडि देश एक ढङ्गले भने भौतिक रूपमा क्षतविक्षत भएको छ र धेरै खाले नयाँ शक्तिहरू, नयाँ पार्टीहरू, नयाँ कुराहरू लिएर आइरहेको कुरा पनि छ। र सरकार ढलेपछि संवैधानिक त होइन, तर एउटा आवश्यकता पूर्तिको लागि सरकार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम मन्त्री परिषद निर्माण भएको छ र उसको काम 6 महिनाभित्रमा संविधान त चुनाव गराउने कुरा छ। भलै त्यो संविधान त बनेको सरकार होइन, परिवर्तनपछि बनेको सरकारको रूपमा त हामीले मान्नै पर्छ। र यो सरकारले फागुन 21 गते अर्थात् 6 महिना निर्माण गठन भएको सरकारले 6 महिनाभित्रमा निर्वाचन सम्पन्न गर्ने गरी जुन सरकार बनेको छ र यो सुशीला कार्कीको नेतृत्वको सरकारले फागुनको 21 गते हाम्रो देशको प्रतिनिधि सभाको निर्वाचनको मिति तय गरेको छ। र सुरुको खण्डमा म धेरै राजनीतिक विषय प्रवेश गर्दिनँ, तर पनि एउटा सन्दर्भ चाहिँ यो केसँग जोडेर हामीले गाउँसभा आज गर्न आइपुग्यौँ। यो गर्नै थियो, तर अहिले नै गर्दा कति समय भएको थियो कि थिएन, तयारी थियो कि थिएन भन्ने कुरासँग जोडेको हुनाले मैले यो कुरा राख्न चाहिरहेको छु। र सुरुमा यो सरकारले अब चुनाव गराउने खालको एउटा वातावरण परिस्थिति छ कि छैन भन्ने कुराको आकलनको बिचमा पनि निर्वाचन आयोगले चाहिँ निर्वाचनको तयारी गरिरहेको कुराहरू हामीले सुनिरहेका छौँ। समानुपातिक तर्फको बन्द सूचीको नाम प्रस्तुत गर्ने, दर्ता गर्ने कुराहरू सकिसकेको छ र फागुन।
21मै चुनाव हुने गरी प्रत्यक्षतर्फको पनि माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारहरूले निर्वाचन कार्यालयहरूमा नोमिनेसन गर्ने, नाम दर्ता गर्ने कुराहरू तोकिसकेको अवस्थामा लगभग अब केही कुराहरूलाई छोडेर धेरै ढङ्गले निर्वाचन आयोग चाहिँ निर्वाचनको लागि तयारी भएको जस्तो देखिएको हुनाले र त्यही ढङ्गले सबै देशको ठुला राजनीतिक पार्टीहरू, पुराना राजनीतिक दलहरूदेखि लिएर नयाँ राजनीतिक दलहरू गठन हुने, दर्ता हुने र कतिपय त चुनावी प्रक्रियामा पनि उहाँहरू होमिसक्नुभयो। यो राज्यको लागि राम्रो कुरा हो कि निर्वाचन भएर एउटा स्थिर खालको सरकार या एउटा संवैधानिक बाटोमा जाने कुराहरू हामी सबैको लागि त्यो अपेक्षा गर्नुपर्ने विषय नै हो। किनभने देशमा अशान्ति भइरहने कुरा, आन्दोलन क्रान्ति भइरहने कुराहरू वास्तवमा सदा सदा नेपालले कति थाम्न सक्छ, हामीले त्यो पनि हेरिरहेका छौँ। त्यस मानेमा पनि अहिलेको सरकारले, निर्वाचन आयोगले फागुन 21 गते निर्वाचन गर्ने र माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारहरूको दर्ताको मिति पनि कार्यतालिका ल्याइसकेको सन्दर्भमा माघ 3 गतेदेखि, आज हामी 2 गते छौँ, माघ 3 गतेदेखि आचार संहिता चुनाव नभएसम्म र चुनाव सम्पन्न भएपछि पनि त्यसको केही परिणाम आइन्जेलसम्म चाहिँ आचार संहिता लागू हुने र आचार संहिता लागू भइहाल्यो भने यो बिचमा हामीले गाउँसभा गरेर केही योजनाहरू हाम्रा वडामा, वडाको अन्तर्गतको योजनाहरू र पालिका अन्तर्गतका योजनाहरू पनि हामीले त्यो रकमान्तरण गर्ने या शीर्षक परिवर्तन गर्ने कुरा पनि हामीलाई त्यो अनुमति हुँदैन, किन राज्यको नियम त मान्नु पर्यो। त्यसो भइसकेपछि हामीलाई थाहा थियो कि हामीले गाउँपालिका स्तरका योजनाहरू, पालिका स्तरका आयोजनाहरू, वडा स्तरका आयोजनाहरू चाहिँ हामीले बेलैमा सकभर यो पटक भदौ असोजतिरैदेखि, भदौदेखि नै एउटा अभिमुखीकरण कार्यक्रम गरेर योजना सम्झौता वडा वडामा गएर गर्ने र कार्य सम्पादन गर्ने भन्ने कुरा हुँदाहुँदै पनि साउनभित्र केही गर्न सकिँदो रहेनछ। किनभने अर्को आर्थिक वर्ष सकिएर अर्को आर्थिक वर्षको सङ्क्रमणकालको बेलामा त्यो बेला हामीहरू पनि वर्षको समयले नभ्याउने, कर्मचारीहरू पनि लामो समयपछि अलिकति होइन छुट्टी लिने या अरू काममा लाग्ने हुँदाखेरि साउनमा त्यो स्थिति रहेन। भदौदेखि सुरु गरौँला भनेको बेलामा जेनजी आन्दोलन भयो। त्यसपछि अहिले पनि वडाहरूमा भर्खर सम्झौता केही एकाध महिना अगाडि मात्रै भर्खर सम्पन्न भएको छ। कार्यान्वयनको कुरा अहिले पनि वास्तवमा कमजोर छ। त्यसो भएको हुनाले हामीले यही बेलामा यो गाउँ हिउँदे अधिवेशन गरेर मूलत यसलाई विधायक अधिवेशनको रूपमा भने पनि केही बजेटहरू बचेखुचेको बजेट छ या यो पैसा छ या योजनाहरू रकमान्तरण गर्नुपर्ने या शीर्षक परिवर्तन गर्नुपर्ने भए त्यो गर्नुपर्ने खण्ड चाहिँ फेरि पनि फागुन 21 यदि चुनावै भयो भने पनि फागुन चैतको आधी उधीसम्म चाहिँ वास्तवमा हामीले केही यो गाउँसभा गर्ने खालको एउटा अनुकूल वातावरण नबन्ने भएपछि हामीले यो 3 गते यदि आचार संहिता लागू भइहाल्यो भने पनि यो 2 गते चाहिँ सम्पन्न गर्ने गरी लाग्नुपर्ने र देशका धेरै पालिकाहरूले केही त एकाध महिना अगाडि गरिसके र अहिले चाहिँ धेरै पालिकाहरूले पनि गर्दै रहेको सन्दर्भमा हामीले पुस 28 गते भएको कार्यपालिका बैठकले चाहिँ एउटा ठोस छोटो सूचनाको आधारमा यो गाउँसभा चाहिँ सम्पन्न गर्न लागिरहेका छौँ। र त्यसो भएको हुनाले यो हिउँदे अधिवेशन भएको हुनाले यहाँनिर उठेका कुराहरू भनेको चाहिँ हामीले 5-6 वटा नयाँ विधेयकहरू होइन त्यसलाई केही संशोधन गर्नुपर्ने र केही नयाँ पनि केही विधेयकहरू चाहिँ पास गरेर जानुपर्ने। किनभने हामी जबसम्म कुनै कानुन, कुनै नियम, कुनै निर्देशिका, कार्यविधि बनाउँदैनौँ त्यत्तिकै गरेको कामहरू चाहिँ के हुन्छ भन्दा भोलि पर्सि महालेखा परीक्षकले र अख्तियार दुरुपयोग आयोगले पनि त्यहाँ मुद्दा मामिलाको विषय बन्न सक्छ। त्यसले गर्दाखेरि हामीले सबभन्दा नियम कानुन बनाउने कुराहरूमा हामीले जोड दिनुपर्ने र हिउँदे अधिवेशन भएको भए तापनि वास्तवमा हाम्रो तयारी चाहिँ जे कुराहरू तपाईँहरूको बिचमा प्रस्तुत गरिएको छ यो सबै हुबहु ढङ्गले हामीले तयार गर्न भ्याइरहेकै छैनौँ। तर यसलाई चाहिँ हामीले अहिले यो गाउँसभादेखि नै यसलाई चाहिँ यो कार्यसूचीमा राखेर यसलाई पास गरेर अगाडि बढाइराख्यौँ भने बिचको कुरा चाहिँ फेरि पनि हामी आन्तरिक छलफल गरेर फेरि पनि त्यसको मतलब तपाईँहरूले के बुझिदिनु भएन सभा सचिव।